गरे।
हजुर।
त्यहाँ घर बनाइदिँदाखेरि तपाईँहरू बस्नुहुन्छ नि?
हजुर, हुन्छ।
ल, हामीले त्यहाँ अब घर बनाइदिन्छौँ है। अब यो 10-15 दिन पछिदेखि हामी सुरु गर्ने गरी।
ल हजुर, हुन्छ हजुर।
म पनि आउँछु।
हजुर।
त्यहाँ हाम्रो सबै उपप्रमुख, त्यहाँ राजेन्द्र विक्रम राई दाईहरू, त्यहाँ अरू सबै हुनुहुन्छ।
हजुर।
उहाँहरूसँग हामी सल्लाह गरेर तपाईँहरूलाई एउटा हामी घर बनाइदिन्छौँ त्यहाँ राम्रो। त्यो जग्गा तपाईँहरूलाई पास गरिदिने कृष्ण कुमार राईले भन्नुभयो।
हजुर।
अब माथि भन्ने हुनुहुन्छ उहाँले, माथि कि तपाईँहरूलाई तल राम्रो लाग्छ?
तलै राम्रो नि।
माथि पनि छ राम्रो मेरो भन्ने हुनुहुन्थ्यो, खेतहरू पनि छ, खाए पनि हुन्छ भन्ने हुनुहुन्थ्यो। तलै राम्रो होइन त?
माथि भन्नाले कहाँ?
माथि उहाँको घरको छेउमा माथि।
कृष्ण कुमार राईको घर पहिले कहाँ छ?
तपाईँहरूको घर माथि र
शुक्राको घर छेउमा दाजु, शुक्राको घर छेउमा।
होइन, बरु तलै।
तल यहाँ भनेको चाहिँ लुम्बुङ यहाँ तल।
हजुर, लुम्बुङमै। हजुर।
लुम्बुङको जग्गा तपाईँहरूको नाममा पास गरेर बनाउने आमा। म पनि आउँछु तपाईँहरूलाई भेट्नु, घर बनाउनु है।
हजुर। अब मेरो त्यहाँनिर मिल्छ पनि, मेरो छोराछोरी पनि त्यही लाइनै घर बनाइरहेको छ कि लाइन पनि मिल्छ। ल हजुर।
राम्रोसँगले अब प्रकाशलाई बोलाएर लिएर बिहा गराइदिनुपर्छ।
हजुर।
घर बनाइदिने भनेको
एकदम खुसी, एकदम हजुर।
ल हुन्छ है आमा, ल।
हजुर।
यहाँ
हजुर।
भर्खरै पूर्व मुख्य
यति बेला पछिल्लो समयमा प्रकाश तामाङको के भयो कस्तो भयो भन्ने सामाजिक सञ्जालमा खुल्दुली आइराखेका बेलामा नयाँ अपडेट चाहिँ प्रकाश तामाङका बुबालाई ने पूर्व पर्यटन मन्त्री नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता सुदन किराँतीले सिधा फोन कल गर्नुभएको छ र डाइरेक्ट कलमा उहाँले घर बनाउन सहयोग गर्ने आश्वासन दिनुभएको छ र केही समयभित्र नै घर बनाउन सुदन किराँती स्वयं भोजपुर आएर नयाँ घर बनाइदिने, केही जमिनहरू उपलब्ध गराउने र अन्य सहयोगको लागि पनि सबै सहयोगी मनहरूलाई अपिल गर्ने एउटा प्रतिबद्धता जनाइसक्नु भएको छ। साँच्चै यो खबरले तपाईँ हामी सबैजनालाई खुसी तुल्याएको छ। हेर्ने कथा हेरिसके पछाडि अब यत्तिको समय प्रकाशले बिताइसक्नुभयो, तर अबको भविष्य उसको के होला, ऊ यसपालिको दसैँमा घर आउलान् कि नआउलान् भन्ने विविध किसिमका कौतूहलता सबैजनामा थियो। तर यस वार्तालापले पक्कै पनि सम्बन्धित निकायको ध्यानाकर्षण भएको छ र प्रकाशले नयाँ घर पाउनेछन् र प्रकाशको विवाहसम्मको पनि कुरा चलिसकेको छ है त।